हेलो नमस्ते। आज पनि हामी फिफा विश्वकप 2026 को नयाँ र विशेष अङ्क लिएर उपस्थित भइसकेका छौँ। हामी यो करिब एक महिनाको यो समयमा यो फिफा विश्वकपको यो अङ्कहरू लिएर उपस्थित भइरहँदा हामी यो विश्वकपको करिब अन्तिमतिर पनि आइपुगेका छौँ। आज हामी यी विषयहरूमा मूलतः केन्द्रित रहनेछौँ। हिजो सम्पन्न भएका खेलहरू र अब जुन सेमिफाइनलमा पुगेका टिमहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी निरज कोइरालासँगै म नमराज भण्डारी उपस्थित भएको छु। यो फिफा विश्वकप 2026 को अन्त्यतिर आइपुग्दाखेरि चाहिँ अब जुन चाहिँ यो खेलहरू अब सुरु हुनेछन्, यो क्वार्टर फाइनलका खेलहरू सम्पन्न भइराख्दाखेरि आज जुन अन्तिम म्याच भयो त्यसमा चाहिँ अर्जेन्टिना विजय भइसकेपछि यो चरण चाहिँ समाप्त भएर नयाँ चाहिँ अब सेमिफाइनलका खेलहरू सुरु हुँदैछन्। अब साबिक विजेतासँगै अब फ्रान्स, स्पेन, इङ्ल्यान्ड चाहिँ यी चार टोली चाहिँ अब सेमिफाइनलमा प्रवेश गरिसकेका छन्, जुन शक्तिशाली राष्ट्र नै हुन् विश्व फुटबलको इतिहासमा। र यी चारवटा टोली चाहिँ यहाँ सेमिफाइनलमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ फेरि एउटा रोचक विषय पनि के छ भने फिफा वरीयतामा यी चारैवटा टोली शीर्ष स्थानमा रहेका टोलीहरूबीच नै अब यो विश्वकपको उपाधिका लागि भिडन्त हुने देखिन्छ। र सँगै हिजो सम्पन्न भएको खेलहरूका विषयमा पनि कुराकानी गर्नेछौँ र यसपछि अब सेमिफाइनलमा पुगेका टोलीहरूको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ।
यो एक महिनाको लामो अन्तराल होइन, जसमा चाहिँ फिफाले पहिलोपटक 48 राष्ट्रहरू सहभागिता गराएर चाहिँ त्यो खेलको सङ्ख्यालाई पनि 104 पुर्याएको ठाउँमा होइन, अब जम्मा बाँकी चारवटा गेम मात्रै बाँकी बसेको छ यो वर्ल्ड कपभरि खेलाइने खेलमध्ये। अब चारवटा गेम मात्रै बाँकी छ। त्यो भनेको चाहिँ आज यो अर्जेन्टिना र जुन यो स्विजरल्यान्ड विरुद्धको गेम सक्यो, त्यो समापन भएसँगै 100वटा गेम चाहिँ फिफाले यो जारी वर्ल्ड कपमा त्यो सम्पन्न भइसकेको छ।
यो सिजनमा
यसरी हेर्दाखेरि चाहिँ एक महिनाको त्यो लामो अन्तराल पनि लगभग लगभग हामी अन्त्यतिर आइसकेका छौँ यसरी हेर्दाखेरि होइन। जुन अब हिजो भएको गेमको स्टार्ट गर्ने हो भनेदेखि यो क्वार्टर फाइनलको हिजो भएको पहिलो गेममा चाहिँ रहेको थियो इङ्ल्यान्ड र नर्वे बिचको गेम रहेको थियो होइन। त्यसमा चाहिँ धेरैको फेभरेट इङ्ल्यान्ड नै थियो र हिजोको हाम्रो प्रेडिक्सन गर्दाखेरि पनि त्यो गेममा चाहिँ इङ्ल्यान्डले नै जित हासिल गर्छ भनेर यस्तो हामीले पूर्वानुमान गरेको थियो, जुन अब इङ्ल्यान्डले जितेर सेमिफाइनलमा प्रवेश गरेसँगै त्यो मिलेको पनि छ। त्यो गेमको कुरा गर्ने हो भनेदेखि चाहिँ इङ्ल्यान्डलाई पहिला सुरु त नर्वेले मजाले दबाबमा राखेकै हो नि होइन। पहिलो अग्रता सुरुवाती अग्रता नै नर्वेले इङ्ल्यान्डमाथि लिइसकेपछि त्यो एक किसिमको दबाब सिर्जना गरेकै अवस्था थियो।
सुरुवाती अग्रता लिएर
अनि त्यसपछि चाहिँ इङ्ल्यान्डलाई जुन जुन तरिकामा चाहिएको छ, जुन जुन बेला चाहिँ त्यो इङ्ल्यान्डको जित महसुस हुन्छ, गोलको महसुस भइरहेको आवश्यकता रहेको हुन्छ इङ्ल्यान्डलाई, त्यसमा चाहिँ यो दुईवटा नाम चाहिँ यो वर्ल्ड कपमा मजाले देखिरहेको छ कि ह्यारी केन र जुड बेलिङ्घम होइन। यी दुईवटाले चाहिँ इङ्ल्यान्डलाई चाहिएको आवश्यक परेको गेममा त्यो क्लच मुभमेन्टमा चाहिँ त्यो गोल प्रोभाइड गराइरहेका हुन्छन्। त्यो यो गेममा पनि त्यस्तै देखियो। नर्वे 1-0ले अगाडि रहेको अवस्थामा जुन किसिमले जुन तरिकाले चाहिँ त्यो बेलिङ्घमले बराबरी ड्र गोल गरे, त्यो ड्र गोल पनि फेरि इन्जुरी टाइम फर्स्ट हाफको इन्जुरी टाइम आइसकेपछि झन् त्यो एउटा त्यो इन्जुरी टाइम आइसकेपछिको गोलको महत्त्व अलि धेरै महत्त्व नै हुन्छ कि भन्न खोजेको। त्योभन्दा अघि आएको गोल पनि 1-1 बराबरी हुन त काफी नै हुन्थ्यो, तर जुन त्यो टाइमिङमा गोल गरे नि त्यो एक्स्ट्रा टाइममा फर्स्ट हाफको, त्यसले चाहिँ थप त्यो जुडको त्यो गोललाई चाहिँ अझ एक स्टेप माथि नै राखेको छ। अब हुन त त्यो गोल पनि विवाद रहित त हुन सकेन होइन। अब यो वर्ल्ड कपमा नै पुरै गेमै पछि केही न केही विवाद चाहिँ आइ नै रहेको छ। अब त्यो त्यसमध्येको हिजोको त्यो आज बिहानको भनौँ, आज बिहानको जुडको त्यो गोल पनि हुनु पुग्यो, जुन चाहिँ त्यो माथि क्यामेरा तारमा छोइसकेपछि चाहिँ त्यसलाई त्यो फेरि खेलाउनु पर्नेमा त्यो त्यहीँबाट कन्टिन्यू गर्यो भनेर चाहिँ त्यसरी अब कन्ट्रोभर्सी भइरहेको छ होइन।
तारमा
पहिलो हाफ चाहिँ त्यसरी बराबरी सकिसकेपछि दोस्रो हाफमा पनि एक त्यो नर्वेले चाहिँ प्रेस गरि नै रहेको थियो। त्यो गेम चाहिँ साँच्चीकै एकै रोमाञ्चकताले भरिरहेको थियो। अझ त्यो पहिलो हाफको कुरा गऱ्यो भने त पहिलो हाफमा नै अझ नर्वेले चाहिँ 2-0को अग्रता लिने एउटा ठुलो मौका चाहिँ पाएको थियो कि होइन।
गुमायो,
जुन तरिकाले त्यो उसको खेलाडी छ नि हाल्यान्डलाई पास दिनुपर्ने त्यो के थियो नाम, सोल थोर कि के भन्ने थियो होइन, उसले पास नदिइसकेपछि चाहिँ त्यो 2-0ले अग्रता लिइसकेको त्यो प्योर गोल हुन्थ्यो होला कि सायद त्यो बल चाहिँ होइन।
पास दिनुपर्ने
यदि हालान्डले दिएको बेलामा त्यो 100मा 95-96% त उसले गोल गरेकै हुन्छ होइन। त्यस्तो सिचुएसनमा हुँदाखेरि पनि उसले चाहिँ अलिकति सेल्फिस त्यो अब वर्ल्ड कपमा गोल गर्नु त त्यो सबैलाई मन भइ नै हाल्छ होइन। त्यो पनि 1-0ले अगाडि बढिरहेको अवस्थामा मै गोल गर्छु भन्ने तरिकाले उसले त्यो जुन आफैले हान्न प्रहार गर्न खोज्यो होइन, त्यो अब गोलमा परिणत हुन सकेन। यस कारण चाहिँ होइन अलिकति त्यो त्यहीँबाट अग्रता अलिक दोब्बर बनाउने चान्स पनि त्यो गुमाएको थियो नर्वेले भनेदेखि। अब गुमाउँदाखेरि चाहिँ पहिलो हाफ चाहिँ ड्रमा नै 1-1 ड्र नै सकाएको थियो। अब त्यसपछिको सेकेन्ड हाफमा नै दुवैले राम्रो चान्सहरू त क्रिएट गरेका थिए, तर पनि त्यो गोलमा परिणत चाहिँ हुन सकेन, जसका कारण चाहिँ गेम एक्स्ट्रा टाइमसम्म थप 30 मिनटसम्म लम्बिएको थियो होइन। त्यत्रो 30 मिनटसम्म लम्बिँदाको त्यो एक्स्ट्रा टाइमको पहिलो हाफको सुरुतिर हो क्या अरे 3-4 मिनटमा नै फेरि जुडले अर्को गोल पनि गरिदियो कि भनेको जुडले यही गेममा दुईवटा गोल गरेर आफूलाई यो त्यो गोल्डन बुटको रेसमा पनि अझ आफूलाई पनि एउटा साबित गरिरहेको छ।
6वटा गोल भइसक्यो।
6वटा गोल उसले गरि नै सकेको छैन होइन। अन्त उसले समग्रमा अब 2-1ले चाहिँ नर्वेलाई जितेर ऊ सेमी फाइनल प्रवेश गरिसकेको छ र सेमी फाइनलमा अर्जेन्टिनालाई उसको आफ्नो अपोनेन्टको रूपमा पाइसकेको अवस्था छ। त्यो गेम पनि एकदम मजाको हुने चाहिँ साँच्चै सेमी फाइनल चाहिँ यो अब चाहिँ सेमी फाइनल प्रत्येक गेम चाहिँ सेमी फाइनल जस्तो नै हुनेवाला छ कि।
अब नर्वे विश्वकपको इतिहासमै पहिलोपटक नै यो चरणसम्म पुगे पनि हो होइन। त्यसले गर्दाखेरि पनि अब नर्वेका लागि यो मञ्चबाट बाहिरिँदाखेरि पनि त्यति चाहिँ उसले निराश बन्नुपर्ने अवस्था चाहिँ छैन, किनकि यो लामो समयपछि चाहिँ विश्वकपको मैदानमा फर्किएर यो अवस्थासम्म चाहिँ टिम पुग्नु र टिमलाई पुर्याउनु भनेको नै एकदमै उत्कृष्ट प्रदर्शन नै हो। जस्तो अब यो खेलमा विशेष त अघि तपाईँले कुरा गरे जस्तै जुड नै चम्किँदाखेरि चाहिँ एक खालको नतिजा यो चाहिँ प्राप्त गर्न सफल भएर चाहिँ अर्को चरणमा पुग्ने टोली चाहिँ बन्न सकेको चाहिँ देख्न सकिन्छ।
हिजो हामीले नर्वेको विषयमा पनि कुरा गरेका थियौँ होइन। नर्वेलाई चाहिँ यो क्वार्टर फाइनल चाहिँ हारे पनि त्यति धेरै ठुलो त्यो घाटा चाहिँ केही पनि हुनेवाला छैन। यद्यपि उसले जितेको खण्डमा उसको आगामी यात्रा चाहिँ होइन निरन्तरता पाउनेछ। यद्यपि त्यो हारे नै हाले पनि उसले धेरै ठुलो गुमाउनु पर्ने अवस्था चाहिँ केही पनि हुँदैन कि। त्यो पनि यसरी कुरा गरेको थियौँ कि किनभनेदेखि 28 वर्षदेखि विश्वकपमा छनौट भइरहँदाखेरि त्यो नै छनौट हुनु नै उसको लागि सबभन्दा ठुलो कुरो थियो भनेदेखि छनौट भएर पनि दुईवटा नकआउट चरणमा
शक्तिशाली राष्ट्रहरूलाई
ब्राजिल जस्तालाई होइन हराएर चाहिँ त्यो क्वार्टर फाइनलमा आइरहँदाखेरि उसको त्यो एउटा आत्मबल पनि उच्च बनिरहेको र उसलाई विश्व फुटबलमा एक किसिमको जितकै सरह पनि ट्रिट गरिरहेको अवस्थाले चाहिँ उसको त्यो ड्रेसिङ रुम पनि एक खालको फ्री थियो, उनीहरूलाई कुनै प्रेसर थिएन कि हामीले जिते ठिकै छ हारे तापनि त्यो धेरै ठुलो फरक पर्दैन भन्ने तरिकाले चाहिँ उनीहरूको ड्रेसिङ रुम हालान्डकै कुराले अभिव्यक्तिले पनि पुष्टि चाहिँ गरिसकेको छ। यद्यपि त्यो गेममा त्यति इमोसनल त भएको हामीले देख्यौँ होइन, तर हालान्ड त्यो देखेन। हालान्ड बाहेकका अरू दुई तिनजना खेलाडीहरू चाहिँ अब इङ्ल्यान्डसँगको त्यो हारपछि केही इमोसनल भएको पनि हामीले मैदानमा देख्यौँ। तर उनीहरूको लागि चाहिँ उनीहरूले यो गेम यो वर्ल्ड कपमै हारेर भन्दा पनि धेरै कुरा जितेर नै गएको छ जस्तो चाहिँ उनीहरूको त्यो ड्रेसिङ रुममा पनि त्यो महसुस चाहिँ गरेका छन् जस्तो देखिन्छ क्या उनीहरूको जुन सिनारियो अहिले बनिरहेको छ त्यसले चाहिँ।
यो त पहिलो खेल भयो, एकदमै रोमाञ्चक पनि देखिएको थियो। निर्धारित समयसम्म बराबरीमा जाँदै गर्दा थप समयमा गएर चाहिँ अन्ततः जित दर्ता गराएको थियो। र यो अब दोस्रो खेल चाहिँ जुन अर्जेन्टिना र स्विजरल्यान्ड बीच भयो त्यो पनि एकदमै रोचक नै भएको थियो, किनभने एउटा साबिक विजेता विश्वविजेता टोलीलाई जसरी उसले चाहिँ दबावमा राख्यो र तर यो पछिल्लो समय मेस्सी लगायतलाई चाहिँ यो समयले विभिन्न समयमा चाहिँ साथ दिइरहेकै जस्तो पनि लाग्छ क्या। अन्तिम समयमा आएर चाहिँ जसरी पनि गोल हुन पुग्छ, गोल त हुन पुग्ने भन्दा पनि गोल गर्ने र विजयी हुने अथवा चाहिँ अर्को चरणमा प्रवेश गर्नका लागि एकदमै सहजै वातावरण चाहिँ बनेका चाहिँ पछिल्लो समय देखिन्छन्। तर मेस्सीले खेल्दै गर्दाखेरि चाहिँ मेस्सीका त्यो हरेक खेलहरूमा चाहिँ विवादित निर्णयहरू चाहिँ आइरहने फेरि अर्को विषय पनि हो। हिजो पनि अब त्यसले चाहिँ छोडेन कि उसको पिछा होइन।
आज बिहान
आज बिहान चाहिँ अब हिजोको तालिका अनुसार आज बिहान भएको खेलमा पनि फलत उसले चाहिँ 3-1ले जित्यो। हामीले हिजो पनि एउटा कुराकानी गरेका थियौँ। अब उसले चाहिँ आगामी यात्रा त तय गर्ने नै छ। उसले चाहिँ विजय के अरे आफ्नो जित दर्ता गराएर अर्को चाहिँ उसमा चरणमा प्रवेश गर्छ भन्दै गर्दाखेरि उसले त्यो चाहिँ जित दर्ता गराएर अर्को चरणमा त प्रवेश गरेको छ। तर पनि उसलाई चाहिँ यो विवादले नछोड्ने भयो र चाहिँ जसरी एउटा जो फुटबलको साबिक विजेतालाई जुन ढङ्गले स्विजरल्यान्डले एउटा दबाबमा राखेर चाहिँ आफ्नो प्रदर्शन गर्यो, एकदमै उत्कृष्ट प्रदर्शन चाहिँ मान्छु म त्यसलाई चाहिँ। अब अर्जेन्टिनाको जित चाहिँ नाटकीय खालकै जित भयो भन्ने जस्तो चाहिँ मलाई लाग्छ व्यक्तिगत रूपमा। अब त्यहाँ कसैले त्यो चाहिँ धारणा राख्दै गर्दाखेरि चाहिँ त्यतिसम्म पाइन्छ होइन।
आफ्नो धारणा राख्न पाउँछ होइन।
अब
अब यो स्विजरल्यान्ड र अर्जेन्टिनाको गेम छ नि जुन, अब अर्जेन्टिनालाई मजाको फाइट ब्याक दिएको हो कि यो स्विजरल्यान्डले चाहिँ।
स्विजरल्यान्ड
अब पहिलो अग्रता अर्जेन्टिनाले 10 मिनटमा नै लिएको थियो होइन। अब त्यो म्याक एलिस्टरको गोल, त्यो उत्कृष्ट हेड भन्छु म चाहिँ, हेडर भन्छु कि त्यो जुन तरिकाको हुन त त्यो मेस्सीकै, त्यसमा पनि मेस्सीको मेस्सीले यो गेममा गोल गर्न नसके पनि एउटा मजाको असिस्टै मजाको गरेको छ होइन। जुन सेट पिसबाट चाहिँ अर्जेन्टिनाले त्यो अग्रता हेडर मार्फत अग्रता लिए तापनि स्विजरल्यान्डले चाहिँ अझै पनि प्रेसर गरि नै रहेको थियो कि होइन। प्रेस गर्दा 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 त्यो फर्स्ट हाफमा त 1-0ले अगाडि बढिरहेको अवस्थामा स्विजरल्यान्डको लागि चाहिँ त्यो बराबरी गोल चाहिँ 67 मिनटसम्म कुर्नु पऱ्यो। जुन 67 मिनटमा चाहिँ ड्यानी एन्डियरले जुन गोल बराबरी गोल गर्यो होइन, त्यसपछि चाहिँ एक किसिमको दबाब अर्जेन्टिनामाथि परेको थियो। यद्यपि त्यो गेममा चाहिँ अब जुन रेड कार्ड पायो हुन त अब त्यसले त्यही रेड कार्डको कारणले पनि अर्जेन्टिनाको यो गेम चाहिँ धेरै विवादास्पद बनि नै रहेको छ होइन। यद्यपि त्यो विवाद बन्नुपर्ने कारण त होइन, किनकि त्यो क्लियरली उसले चाहिँ डाइभ हानेको थियो नि त एम्बोलोले होइन। त्यहाँ कुनै अब टचै नगरिकन उसले उसलाई कार्ड दिन्छु भन्ने तरिकाले त्यो इन्टेन्सनले आफू त्यो डाइभ गरेको हुँदाखेरि चाहिँ रेफ्रीले त्यसको आधारमा चाहिँ उसलाई येलो कार्ड दिएको थियो।
दुईवटा
त्योभन्दा अघि नै उसले येलो कार्ड पाइसकेको अवस्था थियो होइन। त्यसरी रेड कार्ड पाएर ऊ बाहिरिसकेपछि चाहिँ फेरि त्यसले एक किसिमको त्यो अनावश्यक भन्छु म चाहिँ, त्यो खासै विवाद गर्नुपर्ने काम कुरै होइन कि त्यो अब स्वतः पाउने कार्ड उसले पाएर नै मैदान छोड्नु परेको अवस्थामा चाहिँ फेरि त्यसलाई त्यो विषयलाई लिएर अहिले यसरी यो सामाजिक सञ्जाल मिडियातिर चाहिँ फेरि त्यो यो किसिमको आफै क्रिटिसाइज अब विवादित बनाउनु चाहिँ खासै त्यो केही कामै छैन कि त्यो।
बाहिरिँदाखेरि
यद्यपि अब यो त अब निरन्तर नै हो कि अब यो वर्ल्ड कप नसकिन्जेलसम्म यदि अर्जेन्टिनाले यो वर्ल्ड कप जित्छ भनेदेखि यसलाई नै लिएर फेरि पनि अर्को क्रिटिसाइज त मजाले भइ नै रहन्छ, तर त्यो आवश्यक चाहिँ होइन जस्तो लाग्छ। तर त्यति भन्दै गर्दाखेरि चाहिँ स्विजरल्यान्डको कुरा गर्ने हो भनेदेखि स्विजरल्यान्डले चाहिँ राम्रो फाइट ब्याक दिएको अघिदेखि हामी भनिरहेका छौँ। जसरी वान म्यान डाउनमा पनि अर्जेन्टिना जस्तोको एट्याकिङमा भएको राष्ट्र विरुद्ध चाहिँ होइन निर्धारित 90 मिनटमा मात्रै नभइकन निर्धारित 90 मिनटसम्म बराबरी राख्नु भनेको not a joke होइन।
डिफेन्डिङ अतिरिक्त
त्यसरी त्यो डिफेन्सिभ उसले डिफेन्स मात्रै खेलेन कि उसले पाएको अवसरमा एट्याकिङ पनि गरेको थियो कि जसरी 10 म्यान 10जनामा झरिसकेपछि चाहिँ पुरै डिफेन्सिभ मात्रै खेल्छ कि भन्ने जुन अनुमान गरेको थियो त्यो नभइकन स्विजरल्यान्डले चाहिँ पाएको अवसरमा एट्याकिङ पनि चान्स पनि मजाले क्रिएट गरिरहेको थियो। यद्यपि त्यो चान्स चाहिँ कन्भर्ट हुन सकेन गोलमा, त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यसरी स्विजरल्यान्डले निर्धारित मिनटसम्म नै बराबरीमा रोक्न सकेर होइन। अब एक्स्ट्रा टाइमको पनि त्यो गेम पनि हिजोको दुईवटा क्वार्टर फाइनल दुइटै एक्स्ट्रा टाइमसम्म पुगेको होइन। अर्जेन्टिनासँग त्यो स्विजरल्यान्डको गेममा पनि एक्स्ट्रा टाइमको पनि सेकेन्ड हाफको 12-13 112 मिनटमा त गोल गरे हो त होइन। जुन किसिमले एल्भरेजले त्यो गोल गरेको त्यो चाहिँ ब्याङ ब्याङै थियो, यस्तो मजाको, यस्तो मजाको गोल गरे कि होइन। त्यो चाहिँ त्यो गोललाई चाहिँ हामीले मान्नु नै पर्छ। त्यसलाई त्यस कारण चाहिँ अर्जेन्टिना भाग्यमानी भन्दाखेरि पनि त्यो चाहिँ उसको हकदारको गोल हो जस्तो मलाई लाग्छ। अब यति भन्दै गर्दाखेरिको अर्को लास्ट गोल चाहिँ मार्टिनेजले गरेको थियो होइन। मार्टिनेजले 120 मिनटको प्लस भएको मिनटमा इन्जुरी त्यसमा थपिएको एक्स्ट्रा टाइमको थप गरिएको मिनटमा गोल गर्दै अर्जेन्टिनालाई चाहिँ 3-1ले विजयी गराउँदै सेमी फाइनलसम्मको यात्रा तय गरेर इङ्ल्यान्डसँग भेट चाहिँ पक्का गरेको थियो। अब हेरौँ सेमी फाइनलको गेमहरू पनि अब त्यो त अभियसली हुने नै भएदेखि जुन तरिकाको जुन खेल प्रदर्शन गरेर चाहिँ सेमी फाइनलमा चारवटा राष्ट्रहरू पुगेका छन् त्यसले चाहिँ सबैको होस हवासै उडाउने छ जस्तो चाहिँ मलाई लाग्छ।
रोचक भन्छन्।
प्रत्येक दुईवटा सेमी फाइनलमै होइन अब फाइनल सरह नै हुनेछ जस्तो मलाई लाग्छ। अब त्यो मात्रै नभइकन थर्ड प्लेसको लागि हुने गेम पनि फाइनल सरह नै हुनेछ। यस्तो समग्रमा हेर्ने हो भनेदेखि यो वर्ल्ड कपमा चाहिँ चारवटा गेम नै फाइनल सरह जस्तो देखिने भएको छ कि। अब
अब सेमिफाइनलको कुराकानी गर्ने हो भने विश्व फुटबलका चार शक्तिशाली राष्ट्रहरू चाहिँ त्यहाँ प्रवेश गर्दै गर्दाखेरि जस्तो अर्जेन्टिना, फ्रान्स, स्पेन र इङ्ल्यान्ड जसरी अन्तिम चारमा पुगेका छन्, त्यो उपाधि दौड एकदमै रोचक त पक्कै पनि हुने नै छ। अब जसरी ती शक्तिशाली राष्ट्रहरू यहाँ आइपुग्दाखेरि चाहिँ अब एकअर्काका लागि त ती दुवै टोलीका लागि अघि तपाईँले भने जस्तो अब त्यो सेमिफाइनल मात्रै रहेन, उपाधि दौड भने त्यो त फाइनल सरह नै हुनेछ। यसले गर्दा चारै टोली समूह चरणमा शीर्ष स्थान हासिल गर्दै यो नकआउट चरणमा आफ्ना खेलहरू पनि जितेपछि अब प्रारम्भिक रूपमा चाहिँ जुन खालले चाहिँ एउटा यो फिफाले एक खालको चाहिँ उसलाई
ब्राकेटमा राखेको कुरो।
ब्राकेटमा राख्ने भन्ने कुरा गरेको थियो, त्यो त अहिले यो सरसर्ती हेर्दाखेरि त्यो एक किसिमले साबित भयो जस्तो पनि भइरहेको छ। अब त्यो वरीयताको शीर्ष स्थानमा रहेको फ्रान्सले अब सेमिफाइनलमा चाहिँ तेस्रो वरीयतामा रहेको स्पेनसँग आफ्नो प्रतिस्पर्धा गर्नेछ भने यता अब दोस्रो वरीयतामा रहेको चाहिँ अर्जेन्टिनाले उपाधि यात्राका लागि अब चौथो वरीयताको इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। अब क्वार्टर फाइनलमा अर्जेन्टिनाले स्विजरल्यान्डलाई चाहिँ अतिरिक्त समयमा चाहिँ 3-1 हराउँदै अन्तिम चारमा स्थान पक्का गर्यो भने यता फ्रान्स, स्पेन र इङ्ल्यान्डले पनि आफ्ना प्रतिस्पर्धीहरूलाई चाहिँ पराजित गरेर चाहिँ अब आफ्नो अघिल्लो चरणमा पुग्ने र अब त्यो विश्व विजेताको दौडमा चाहिँ आफूलाई अगाडि बढाएका छन्। अब चारै टोली विश्वकप फुटबलका स्थापित शक्ति राष्ट्र पनि हुन् र विश्व वरीयताको शीर्ष चार राष्ट्र नै सेमिफाइनलमा पुगेपछि यसपटकको यो विश्वकपमा उपाधि दावेदारको प्रतिस्पर्धा थप आकर्षक बन्ने चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। फुटबल फिफाले चाहिँ प्रतियोगिता अघि नै तयार पारेको ब्राकेटले चाहिँ अपेक्षा गरे अनुसार नै शीर्ष टोली अब अन्तिम चारमा पुगेको चाहिँ यो पुगेर चाहिँ अब चाहिँ यो सेमिफाइनलमा चाहिँ भिड्ने अवस्था चाहिँ सिर्जना भएको जस्तो मलाई लाग्छ।
अब यो सेमी फाइनलको समीकरण पुरा भएसँगै चाहिँ होइन, हाम्रो अगाडि चाहिँ चारवटा राष्ट्र आइसकेको छ र सामान्य तरिकाले अब चाहिँ यो टिम र यो चाहिँ फाइनल पुग्छ भनेर सामान्य अड्कलबाजी त मजाले गर्न सक्ने अवस्था बनिसकेको अवस्था हो नि त अहिले यो भनेको त होइन। अब कतिपयले आफ्नो टिमलाई दुईजनाको प्रतिस्पर्धा फाइनल पुऱ्याएर त्यो उपाधि उचालेको त्यो समीकरणसम्म लगिसकेको अवस्थामा अब मलाई हामी नि थोरै के यसमा जोडौँ न त, अब कोसम्म अब यी दुईवटा बिचको चाहिँ पहिलो र दोस्रो फिफाको वरीयतामा भएको पहिलो र तेस्रो र फिफाको दोस्रो र चौथोमा रहेको एकअर्का बिच भिड्दै गर्दाखेरि चाहिँ कुन टिम चाहिँ फाइनलमा पुग्छ जस्तो लाग्छ तपाईँलाई होइन?
दोस्रो र चौथो। अब यो प्रेडिक्सनको कुरा त हामीले प्रत्येक म्याचहरूमा गरिरहेकै हुन्छौँ। अब यो सेमिफाइनलका खेल अब ग्याप भएर चाहिँ सुरु हुँदैछन् होइन, त्यो खेल सुरु हुनुभन्दा अगाडि त फेरि हामी पनि अर्को एपिसोड लिएर उपस्थित हुने नै छौँ। त्यो खेल सुरु हुनुभन्दा अघिल्लो चाहिँ जुन एपिसोड हामी ल्याउँछौँ त्यसमा चाहिँ हामीले प्रेडिक्सनको कुरा चाहिँ गरिरहन्छौँ, तर यो जिम्मेवारी चाहिँ अहिले दर्शकहरूलाई छोडेर अब फेरि नयाँ अङ्कका साथ उपस्थित हुने छौँ र त्यो बेलासम्म चाहिँ अब यी टोलीहरूले प्रतिस्पर्धा गर्ने यो ग्यापको समय छ। ग्यापको समयमा चाहिँ जसरी चाहिँ हामीले हरेक टोलीको र खेलहरूको प्रेडिक्सन गर्दै गर्दाखेरि चाहिँ केही मिल्न पुग्छ, केही मिल्न पुग्दैन। धेरैले हामीले कमेन्टमा पनि छोड्नुहुन्छ, त्यहाँ पनि केही चाहिँ मिल्छन्, केही मिल्न पुग्दैनन्। आफ्नो कुरा हो, विश्लेषण हो, त्यो चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ छोड्न सक्नुहुनेछ। अर्को नयाँ विशेष अङ्क लिएर सेमिफाइनलका खेलभन्दा पहिले फेरि उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।